अब एकातिर संस्थापन पक्ष र संस्थापन इतर बीचको अलिकति द्वन्द्व पनि देखिरहेको छ र त्यसैको सन्दर्भमा महामन्त्री द्वयले चाहिँ अब फागुन 21 को निर्वाचनमा उम्मेदवारी नदिने भनेर पनि सार्वजनिक भएका छन्। यो संस्थापनमाथिको दबाब दिनका लागि हो कि नयाँ पुस्तालाई अवसर दिनका लागि हो, के हुन सक्छ सर?
अनि उहाँहरू नै नयाँ पुस्ता भएको हुनाले कुन नयाँ पुस्तालाई अफर गर्ने भयो त्यो त कुरो भएन होइन।
हजुर
यो चाहिँ अब बाँकी कुरो उहाँहरूको मकसद त उहाँहरूलाई सोध्नु पर्ला, तर मलाई लाग्छ नेपाली कङ्ग्रेसमा बहुशक्ति केन्द्रको अभ्यास भने नयाँ होइन है।
हजुर
र कङ्ग्रेसको प्रक्रियागत कुरामा अब कङ्ग्रेसको आफ्नै स्थिति छ। अब प्रेसलाई र सडकलाई हात्ताहाती समाचार चाहिएको छ, त्यतिको मात्रै हो फरक चाहिँ।
हजुर। काङ्ग्रेस आफैमा लोकतान्त्रिक शक्ति भएकै कारणले पनि उसले गर्ने गतिविधिप्रति त समाज अनि मिडिया लगायत समग्र चिज त प्रभावित हुन्छ नि सर, यो स्वाभाविक होइन र?
त्यो स्वाभाविक हो, तर प्रभावित र चासो स्वाभाविक हो।
हजुर
त्यही भने त चासो पनि अब अलिकति छिटछिटो चासो र छिटछिटो परिवर्तन होस् भन्ने चाहना होइन।
हजुर।
अब काङ्ग्रेसको अब पहिलेदेखि नै साङ्गठनिक क्रियाकलाप भनेको चाहिँ अलिकति स्लो नै हो। कारण चाहिँ अब सुरु यसको जन्मजातै यो बहुशक्ति केन्द्रको अभ्यास गर्दै आएको हुनाले अब यसलाई समन्वयात्मक हिसाबले अगाडि लान आफैमा अलिकति राजनीतिक व्यवस्थापन काङ्ग्रेसभित्रकै पनि कठोर कठोरै विषय हो।
मन्द गतिमै हुन्छ काङ्ग्रेसको चाहिँ। हजुर हजुर। जस्तै अब फागुन 21 मा निर्वाचन हुने भनिसकेपछि अब काङ्ग्रेसको नेतृत्व चाहिँ अब रूपान्तरण अर्थात् चाहिँ हस्तान्तरण नभएर अहिलेकै अवस्थामा जान सक्यो भने चाहिँ काङ्ग्रेसले कति मन जित्ला भन्ने कुरा त्यसको गणितीय हिसाबले त मत गणनापछि थाहा होला, तर चाहिँ हामीले आङ्कलन गर्दाखेरि काङ्ग्रेसको जनताको मन जित्ने क्षमता कति छ अर्थात् त्यसको ल्याकत कति होला भनेर भन्यो भने के हुन्छ सर?
त्यो चाहिँ के छ भने अहिले अब अङ्ग्रेजीमा एन्टी इन्कम्बेन्सी भन्छ होइन,
हजुर
नेपालीमा यसलाई के भन्ने मलाई थाहा भएन, तर एउटा शब्द म प्रयोग गर्ने गर्छु, अहिलेका स्थापित नेतृत्वहरूप्रति नेपाली जनताको दृष्टि थकान छ।
हजुर
दृष्टि थकान भएकै अनुहारहरूलाई अगाडि लिएर गयो भने चाहिँ आशाप्रद त होइन, त्यस पछाडिको परिणाम हेरेर चाहिँ परिणामपछि चाहिँ निराशाजनक स्थिति निर्माण हुन सक्छ।
हजुर। भनेपछि काङ्ग्रेसले अब निर्वाचन अगाडि नेतृत्व परिवर्तन गर्नु नै उसको पहिलो शर्त हो यदि निर्वाचनमा जनताको मन जित्ने हो भने भन्ने कुरा हो सर।
एकदम मैले त 100% मैले त त्यो कुरो भनिआएको थिएँ। त्यो मात्रै होइन, नेपालको राजनीतिक स्थिरताका लागि नेपाली कङ्ग्रेसले आफ्नो महाधिवेशन गरेन भने 21 गतेको निर्वाचन होइन, निर्वाचनभन्दा बाहिर गएर कुनै राजनीतिक दुर्घटना भयो भने मलाई आश्चर्य लाग्ने छैन।
भनेपछि काङ्ग्रेस चाहिँ यो मुलुकको त्यति जिम्मेवार शक्ति भएको कारणले ऊ पहिले चाहिँ आन्तरिक रूपमा तयारी हुनु पर्यो र अब चाहिँ हिजोका पात्रहरू यहाँले भने जस्तै दृश्य।
हो। र कङ्ग्रेसले त्यो मात्रै होइन, कङ्ग्रेसले अहिले भएको भनेको म बारम्बार दोहोऱ्याएको छु, आर्थिक नीति र परराष्ट्र नीतिको फेलरले यो दुष्परिणाम आएको हो।
हजुर
यहाँभन्दा अगाडिको आर्थिक नीति र परराष्ट्र नीति जसरी निर्माण भयो त्यसमा नेपाली कङ्ग्रेसको पनि भूमिका भएको हुनाले नेपाली जनतासित माफी मागेर त्यसमा आमूल सुधार गर्ने क्रिया खाएर अगाडि बढ्नुपर्छ। काङ्ग्रेसले अहिलेसम्म त्यो काम गरेको छैन है।
हजुर
उसले चाहिँ खालि पहिलेको नेतृत्वहरूको चरित्रलाई लिएर टिप्पणी अथवा पोलिटिक्स अफ डिफेमेसनको रोग काङ्ग्रेसमा पनि अलिअलि सल्किएको छ।
हजुर
पोलिटिक्स अफ डिफेमेसनले चाहिँ अब नयाँ राजनीतिक शक्तिहरूलाई बढी चाहिँ इन्धन भरेर भोलि इमरान खान र जेलेन्स्की नेपालमा निर्माण हुने स्थिति कदाचित नआओस् भनेर मेरो चिन्ता चाहिँ त्यतापट्टि बढी छ।
हजुर। जस्तै अब यहाँले ठ्याक्कै
यो महाधिवेशनको गणित र संसदको गणित भन्दा पनि यो चाहिँ मलाई एकदम सबै चिन्ताको विषय लाग्यो।
हजुर, जस्तै यहाँले ठ्याक्कै एकदम सही सन्दर्भकै बारेमा चाहिँ टिप्पणी गर्नुभयो। काङ्ग्रेस नेतृत्वले यदि अहिले चाँडै त्यो जुन महाधिवेशन गर्ने कुरा गर्न सकेन भने त्यसको शक्ति चाहिँ सञ्चय अन्त्य हुनेवाला छ। त्यो शक्ति भनेको चाहिँ यहाँले भने जस्तै जेलेन्स्की र इमरान खानहरू।
यसरी होइन, महाधिवेशन मात्रै होइन, कङ्ग्रेसले आफ्नो महाधिवेशन किन पनि महत्त्वपूर्ण छ भने कङ्ग्रेसको आगामी आर्थिक नीति र परराष्ट्र नीतिको प्रस्ताव पनि महाधिवेशनमा आउँछ कि।
हजुर हजुर
हो, त्यो पनि महत्त्वपूर्ण छ। त्यो चाहिँ अहिलेको अन्तर्राष्ट्रिय राजनीतिलाई नेपालको स्वार्थका लागि सम्बोधन गर्ने किसिमको भएन भने अब अन्तर्राष्ट्रिय राजनीतिक प्रभाव हरेक देशमा हुन्छ।
हजुर
चीनमा छ, अमेरिकामा चीनको प्रभाव छ, अमेरिकामा रुसको प्रभाव छ भने हामी के हौँ?
हजुर
हामीहरूमा पनि छ। र त्यो प्रभाव चाहिँ भोलि जेलेन्स्की र इमरान खान निर्माण गर्नेतिर अग्रसर भयो भने हाम्रो दुर्गति कहाँ पुग्ला भन्ने चाहिँ चिन्ता बढी हो।
हजुर। यो कुरा चाहिँ नेतृत्वले चिन्ता गर्नुपर्ने हो, अहिलेसम्म गरेको चाहिँ देखिन्न र सकेसम्म टार्ने नै हो कि भन्ने खालको देखिन्छ।
अब गर्ने के गर्ने त, तालुकात भएकाले गर्दैनन्। अब हामीहरू मात्रै प्यार प्यार गरेर के गर्ने, तपाईँहरूले हामीहरूलाई नै प्यार प्यार गर्न लाउनुहुन्छ, अब बोल्नै पर्यो।
हजुर सर, जस्तै यसै विषयमा अहिले नयाँ शक्तिको रूपमा आएको रासोपा अनि बालेनहरूको जुन एकताको प्रक्रियाहरू जे छ नि, यसलाई चाहिँ अलि राजनीतिक हिसाबले भन्दाखेरि यो शक्ति चाहिँ के हो? यो देश हाँक्नका लागि काबिल क्षमता अर्थात् एकदम हुटहुटी चाहना छ।
जबसम्म उहाँहरू सैद्धान्तिक रूपमा सेटल हुनुहुन्न, उहाँहरू कन्जर्भेटिभ हो कि है,
हजुर
अब सेन्ट्रिस्ट हो कि सोसलिस्ट र लेफ्टिस्ट हो कि, उहाँहरूको सैद्धान्तिक निवारण नगरिकन म के भन्न सक्छु र?
हजुर
तर उहाँहरूले अहिले जुन एन्टी इन्कम्बेन्सी, पुराना पार्टी र त्यसको नेतृत्वप्रतिको जनताको दृष्टि थकानलाई प्रयोग गरेर मात्रै उहाँहरू आउनुभयो भने त्यो पोलिटिक्स अफ डिफेमेसनबाट अनुमोदित भएर आएका मानिसहरूले राज्यलाई नेतृत्व गरेर कता लान्छन् भनेर म आकलन गर्न सक्दिनँ।
हजुर। भनेपछि उहाँहरूको चाहिँ हजुर
त्यस कारण म आज यसै भनेर आकलन गर्न सक्ने अवस्था छैन है।
हजुर
अब नेपालीहरूको जनताको सौभाग्यले चाहिँ अब नीति र विधि राम्रो बनाउने मान्छे गएछन् भने राम्रो पनि होला, होइन भने अब हामीहरू त जहिले पनि उत्तेजनामा राजनीति गर्ने, अब जेलेन्स्की जस्तो आयो भने अब हामीहरूलाई दुर्घटना पनि पर्ला, इमरान खान जस्तो आयो भने दुर्घटना पनि पर्ला, के भन्न सकियो र?
हजुर। भनेपछि यो असन्तुष्टिको एउटा उत्तेजनाको एउटा बिम्ब अर्थात् प्रतिबिम्ब अर्थात् त्यसको संयोजन भनौँ या योग भनौँ हो यो भनेर यहाँले भन्नुहुन्छ।
हो, एकदम एकदम। म दुईटा भनिहालेँ त, पोलिटिक्स अफ डिफेमेसन र जनताको पुराना अनुहारप्रतिको दृष्टि थकानको कुल परिणतिको रूपमा उहाँहरूलाई सापेक्षित लाभ मिलिरहेको छ।
हजुर। यो लाभबाट रोक्नका लागि काङ्ग्रेसले नै आफूले चाहिँ सबैभन्दा पहिले छिटो द्रुत गतिमा आफ्नो विधि विधान अनुसार महाधिवेशन गर्नुपर्छ।
एकदम तुरुन्तै महाधिवेशन गरेर कङ्ग्रेसले नेतृत्व परिवर्तन गरेर, हेर्नुहोस् पहिले पनि चिडिया चुक गई,
हजुर
कङ्ग्रेसले कमसे कम तात्कालीन ओली सरकारबाट कङ्ग्रेस बाहिरको भए 8 तारिकमै बाहिरको भए पनि 9 तारिकको घटना घट्दैन थियो, त्योभन्दा अगाडि बाहिरको भए 8 तारिकको घटना घट्दैन थियो नि त।
हजुर हजुर
त्यतिखेर पनि कङ्ग्रेसले राजनीतिक सुझबुझ पुर्याएन। घरको बाबु प्रजातान्त्रिक पद्धति र संसदीय व्यवस्थाको बाबु भएको हुनाले सबैभन्दा बुद्धि काङ्ग्रेसले नै पुर्याउनु पर्छ क्या।
हजुर।
अब अहिले त के भने ओलीजी लिडर, कङ्ग्रेस चाहिँ उपपार्टीको जस्तो स्थिति भएन।
भनेपछि त ओलीले जे जे भन्छन् अब काङ्ग्रेसले त्यही त्यही भनिरहेको जस्तो देखिन्छ होइन सर?
अब सार्वजनिक रूपमा त्यही छ, भित्र के के व्हिस्पर भएको छ, अब के के उहाँहरूसित वार्ता भएको छ भन्ने त उहाँहरू दुईजना मध्ये कसै एकजनाले पनि भनेको छैन, अब मलाई ज्ञान हुने कुरो भएन।
हजुर। तर त्यो यसो दृश्यहरू र त्यो गतिविधिहरूले हजुर प्रस्तुतिहरू त्यस्तै त्यस्तै खालको देखिन्छ।
बाहिर पब्लिक पर्सेप्सन चाहिँ यस्तै छ।
अब अन्तिमतिर सर, खास गरी काङ्ग्रेसभित्रको महामन्त्री द्वयले जुन निर्वाचन हामी लड्दैनौँ भन्ने कुरा चाहिँ जुन अहिले चाहिँ चर्चामा आइरहेको छ र पुराना केही नेताहरू जो हिजो मन्त्री समेत हुनुभएका,
हजुर हो, यसमा चाहिँ उहाँहरूलाई मैले भेटेँ भने अब मैले यो शब्द प्रयोग गर्नुहुन्छ कि हुँदैन, तर म उमेरमा मेरो अनुजै भएको हुनाले प्रयोग गरिदिन्छु। म क्लास लिने इच्छा छ।
हजुर,
नेतृत्व कब्जा गरेर हामीहरूले भनेका मान्छेलाई टिकट दिएर लडाउँछु भन्नुपर्ने कि लडाउँदिनँ, हामीहरू पनि लड्दैनौँ भनेर चाहिँ मात्रै हिँड्ने हो?
भनेपछि यो त अत्यन्तै सङ्गीन प्रश्न हो होइन सर?
त
त्यो कुराको जवाब चाहिँ गगन विश्वहरूले दिनुपर्छ काङ्ग्रेसलाई।
नाति नातिनाले हजुरबालाई त्यो म त घुर्क्याए जस्तो कुरा गर्ने हो।
यो दबाब पनि हुनसक्छ नि सर।
त घुर्क्याउनु भने दबावै त हो नि।
हजुर। अब यो दबाबले के देउबा लगायतका संस्थापनहरू चाहिँ ल हुन्छ केही गरौँ न भनेर अघि बढ्लान् या के गर्लान्? अब भोलिको दिन कस्तो होला?
म यसै भन्न सक्दिनँ है।
हजुर
अब प्रौढ पिँढीले एकदमै एक्सट्रिम भएर रियाक्सन गर्यो भने दुई पटकको सट्टा तीन पटकसम्म सभापति पनि हुन पाउने भनेर विधान संशोधन गर्दा केन्द्रीय समितिले
हजुर।
होइन। अब यो अहिलेको राजनीतिक बजारको पदचाप बुझ्यो भने महाधिवेशन गरेर नयाँ नेतृत्व निर्माण गर्ला। यही दुईटा बिचको चाहिँ म त रस्साकसीमा नेपाली कांग्रेस अगाडि बढिरहेको देख्छु म।